ओ एसिस्टेन्ट, ओ एसिस्टेन्ट, पाँचवटा बिपी यता र उता। जो सिकाउनु पर्ने नि होइन, बुढो पाखाले नसिकाए कसले सिकाउनु?
माथि सर, तल त भेला देखिन्छ।
कसले पठाएको फेरि अहिले पनि पुग्यो त, कसले पठाएको नि त्यो
त्यो पहेँलो यता
नारी
उयो म त गोरा आज त यार भएन, यो क्यामेराले लास्ट अनरियल गरेर फाल्नु त्यो।
बोलाउन न।
यो बाह्रै बाह्रै
भएन भनेर कता जान लागेको थियो भनेको नि त मैले।
ओ चेन्जिङ बोर्ड त राख्दैन अहिले।
एकदम।
भन्नु पर्ने नि त, उताबाट हाफको सिग्नल दिए बन्द गर्दै होला। डीजे बस्यो यता डीजे डीजे बस्यो।
होइन, बिस्तारै घटाउने कि भोल्युम। ए सुन्ने चाहिँ क्या हो यार, म्युट गरेको थियो।
फुटबल रेफ्री सङ्घ तनहुँद्वारा आयोजित, फुटबल रेफ्री सङ्घ तनहुँद्वारा आयोजित व्यासनगर अन्तर विद्यालय स्तरीय 11 ए साइड फुटबल प्रतियोगिता यो दोस्रो सेमिफाइनल खेल। पहिलो जर्सीमा बाराहि मा.वि रहेको छ भने निलो जर्सीमा सत्यवति मा.वि रहेको छ।
आदरणीय दर्शक महानुभावहरू, आजको दोस्रो सेमिफाइनल खेल
यसै गरी दोस्रो सेमिफाइनल खेलको लाइनअप यस प्रकार रहेको छ। बाराहि मा.वि फरकचौरको तर्फबाट जर्सी नम्बर 12 का मिलन बिके गोलरक्षक, jersey number 4 Ajay Darai, jersey number 10 Ajit Thapa, jersey number 11 Surya Chepang, jersey number 6 Sanjog BK, jersey number 7 Dev Parja, jersey number 8 Rakesh Chepang, jersey number 9 Samarpan Gurung, jersey number 2 Sumit Khatri, jersey number 3 Biraj BK, jersey number 5 Narayan Darji, jersey number 0 Rohit BK, Subhash BK, Gaurav BK, Pasang Tamang, Santosh Rilami रहेका छन्। यसैगरी सत्यवतीको तर्फबाट जर्सी नम्बर 6 का सुमित राणा, टिम कप्तान, जर्सी नम्बर 0 पवन छेत्री, पवन गर्ती, गोलरक्षक jersey number 10 Ajay Gurung, jersey number 14 James Thapa, jersey number 8 Suman Magar, jersey number 17 Diwas Sunar, jersey number 13 Mohan Thapa, jersey number 5 Lil Bahadur Ale, jersey number 4 Rakesh Shrestha, jersey number 7 Saris Gurung, jersey number 11 Diwan Rana, सब्स्टिट्युटमा Muskan Gurung, Sugam Thakuri, jersey number 0 Pratik BK, Pujan Rana, Ram Thapa, Sarman Rana रहेका छन्।
निर्मलका भाइहरू, Nirmal भाइहरू।
यसैगरी मुख्य रेफ्रीमा वक्ता आले रहेका छन् भने फर्स्ट एसिस्टेन्टमा भोजराज खड्की रहेका छन् भने दोस्रो एसिस्टेन्टमा किरण गुरुङ र फोर्थ अफिसियलमा राजन मगर रहेका छन्। यो वक्ता आलेको विसेलसँगै दोस्रो सेमिफाइनल खेलको यो खेल सुचारू रहेको छ। पहिलो जर्सीमा बाराहि मा.वि फरक रहेको छ भने खेलको सुरुवाती समयमा नै पुनः एकपटक काउन्टर मुभ बनाउने प्रयासमा अझ पनि बल सुमन गुरुङ सत्यवतीको लागि, अझ पनि बल सत्यवतीको पक्षमा रहन सक्दछ। दिवास सुनार रहेका थिए यद्यपि अझ पनि बल हिजो भएको क्वार्टर फाइनल खेलमा यो पहिलो फ्री किक प्राप्त गरेको छ बाराही अवश्यको तर्फबाट, यसरी बाराही माविको तर्फबाट। राकेश श्रेष्ठ ट्रेनको लागि बाराहि मा.वि यो फ्री किक प्राप्त गरेको छ बाराही माविको तर्फबाट। यो दोस्रो फ्री किक। हामी खेलको यो पहिलो हाफमा रहेका छौँ। यो दोस्रो सेमिफाइनल खेल बाराहि मा.वि विरुद्ध सत्यवती मा.वि बीच भइरहेको छ। दुवै टिम निकै उत्कृष्ट रहेका छन्। हामी खेलको यो पहिलो हाफमा रहेका छौँ र हालसम्मको अङ्क दुवै टिमको 0-0 रहेको छ। भने भोलि रहने फाइनल खेलमा प्रवेश गरिसकेको छ निर्मल मा.वि 3-0 को अन्तरले। यो फ्री किक बाराहि माविको तर्फबाट गोलरक्षक पवन गर्ती के समस्यामा। भोलि रहने फाइनल खेलमा आदिकविलाई 3-0 को अन्तरले हराउँदै निर्मल मा.वि फाइनलको यात्रा तय गरिसकेको छ भने यस खेलको विजेता टोलीले भोलि रहने फाइनल खेलमा प्रवेश गर्नेछ। यो इतिहास रच्नको लागि सुनौलो अवसर रहनेछ। फुटबल रेफ्री सङ्घद्वारा आयोजित यस प्रतियोगितामा जम्मा जम्मी 24 टिमको सहभागिता रहेको थियो र एक टिमलाई भने डिस्क्वालिफाई रहन पुग्यो।
त्यस लगतै 23 टिमको सहभागिता रहेको थियो। पुनः बाराही मा.वि समर्पण गुरुङ साथीको खोजीमा बाराहीको तर्फबाट यो पुनः सुनौलो अवसर, गोलरक्षक पवन घरती सही समयमा त्यहाँ बलसँग कनेक्ट रहन पुगे, यद्यपि खतरा रहन सक्दथ्यो सत्यवतीको लागि। राइट टाइममा बलसँग कनेक्ट रहन पुगेका छन्। निकै उत्कृष्ट अवसर रहेको थियो त्यहाँ बाराही माविको लागि। गोलरक्षक पवन राइट टाइममा बलसँग कनेक्ट रहन पुगे। निकै सुन्दर कम्बिनेसन, निकै रोमाञ्चक खेल भइरहेको छ। पहिलो जर्सीमा बाराही मा.वि फरक चौर रहेको छ भने निलो जर्सीमा सत्यवति मा.वि ब्यास 2 दमौली रहेको छ। यो क्रस रहेको थियो त्यहाँ, अझ पनि बलमा अझै क्लियर गरिदिएका छन्। देव पर्जा यसपटक पनि राशिक बाधक बन्दै त्यहाँ बाराही माविको लागि। अझ पनि बलमा बाराही रहन सक्दथ्यो, केही अनियन्त्रित रहन पुगे त पछिल्लो समय। यो सँगै अफसाइडको फ्ल्याग अप रहन पुगे त्यहाँ। यो फ्री किक प्राप्त अफसाइड पश्चात यस प्रतियोगिताको विजेता टोलीले नगद 20,000 ट्रफी मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ भने उपविजेता टोलीले नगद 10,000 ट्रफी मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। साथै विभिन्न विधागत खेलाडीहरूलाई उचित पुरस्कारको समेत व्यवस्था रहेको जानकारी गराउन चाहन्छु। खेलाडी उत्पादन गर्ने उद्देश्यको साथ आयोजना गरिएको यस प्रतियोगिताको आज छैटौँ दिन रहेको छ। छैटौँ दिनको यो दोस्रो सेमिफाइनल खेल दुवै टिम निकै उत्कृष्ट रहेका छन्। खेल नकआउट रहेकाले जित्नै पनि बाध्यता रहेको छ दुवै टिमलाई। यो इतिहास रच्नको लागि दुवै टिम सङ्घर्ष गरिरहेका छन्। हामी खेलको यो पहिलो हाफमा रहेका छौँ र हालसम्मको अङ्क दुवै टिमको 0-0 रहेको छ भने पहिलो जर्सीमा बाराही फरक चौर रहेको छ भने निलो जर्सीमा सत्यवति मा.वि ब्यास 2 दमौली रहेको छ। बाराही अझ पनि बलमा समर्पण गुरुङ बाराहीको तर्फबाट विराज बिके, अझ पनि बलमा विराज, समर्पण, समर्पण यो सँगै हेन्डबल रहन पुगे त्यहाँ जर्सी नम्बर 2 का सुमित खत्री। यसगरी यसअघि भएको सेमिफाइनल खेलमा आदिकवि भानुभक्त सेकेन्डरी स्कुललाई हराउँदै निर्मल मा.वि फाइनलको यात्रा तय गरिसकेको छ। सत्यवतीको तर्फबाट सुमित राणा टिम कप्तान, लील बहादुर आले, दिवास सुनार, सुमन मगर, अजय गुरुङ, राकेश त्यहाँ हात लाउन पुगे, सँगै फल प्राप्त गरेको छ। सेन्टर लाइनबाट फ्री किक प्राप्त गरेको छ बाराही माविको तर्फबाट। यस खेलको विजेता टोलीले भोलि रहने फाइनल खेलमा निर्मल माविसँग प्रतिस्पर्धा गर्नेछ। फ्री किकका लागि बलमा जर्सी नम्बर 6 का सन्जोग विखे को यो प्रहार रहनेछ। सेन्टर लाइनबाट, त्यो सेन्टर सर्कलबाट फ्री किक प्राप्त गरेको बाराही मा.वि फरक चौर, गोलरक्षक पवन गर्ती पुनः अझ पनि बलमा बाराही थ्रोइनका लागि सत्यवतीको तर्फबाट अझ पनि बलमा बाराही मा.वि सुमित, अजय दराई, अझ पनि बलमा बाराहीको पक्षमा रहनेछ। हामी खेलको यो पहिलो हाफमा रहेका छौँ र हालसम्मको अङ्क दुवै टिमको 0-0 रहेको छ। पहेँलो जर्सीमा बाराही मा.वि रहेको छ भने निलो जर्सीमा सत्यवति मा.वि रहेको छ। हामी पहिलो हाफको 11औं मिनटमा रहेका छौँ। राकेश श्रेष्ठ यसपटक भने त निकै उत्कृष्ट बचाउ गरिदिएका छन्, यद्यपि खतरा रहन सक्दथ्यो। खेलको हामी 12औं मिनटमा रहेका छौँ। हालसम्म कुनै पनि टिमबाट गोल हुन सकिरहेको छैन र यो कर्नर किक प्राप्त गरेको छ बाराही माविको तर्फबाट। कर्नर किक राइट ह्यान्ड फ्ल्यागबाट सोझै डी बक्समा पुनः एकपल्ट पवन गर्ती एकपछि अर्को निकै उत्कृष्ट बचाउहरू गरिदिएका छन्। सुरुवाती समयबाट नै निकै उत्कृष्ट।
हामी खेलको पहिलो हाफमा रहेका छौँ। हालसम्मको अङ्क दुवै टिमको 0-0 रहेको छ। प्रतियोगिताको यो दोस्रो सेमी फाइनल खेल, यसअघि भएको सेमी फाइनल खेलमा आदिकवि भानुभक्त सेकेन्डरी स्कुललाई 3-0 को अन्तरले हराउँदै निर्मल मा.वि फाइनलको यात्रा तय गरिसकेको छ भने यस खेलको विजेता टोलीले भोलि रहने फाइनल खेलमा निर्मल माविसँग प्रतिस्पर्धा गर्नेछ। निकै रोमाञ्चक खेल भइरहेको छ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र कुन टिमको समर्थनमा कृपया कमेन्ट मार्फत प्रतिक्रिया दिन सक्नुहुनेछ। यस प्रतियोगिताको प्रथम पुरस्कार नगद 20,000 ट्रफी मेडल र प्रमाणपत्र रहेको छ भने दोस्रो पुरस्कार 10,000 ट्रफी मेडल र प्रमाणपत्र रहेको छ। थ्रोइनको लागि अझ पनि बलमा बाराहि मा.वि फरक चौट। हामी प्रतियोगिताको सुरुवाती समयबाट नै काउन्टर मुभ बनाउने प्रयासमा दिवास सुनार, अझ पनि बलमा दिवास, यो सँगै फ्रीकिक प्राप्त गरेको छ सेन्टर लाइन नजिकैबाट दिवास सुनार। सम्भवतः सुमन मगर प्रहार गर्नेछन् फ्रीकिक। सुमनको त फ्रीकिकहरू निकै प्रभावकारी रहने गर्दछ। हामीले अघिल्लो गेमहरूमा पनि देखेका थियौँ, निकै उत्कृष्ट उत्कृष्ट प्रहारहरू गर्ने गर्दछन्। यो अवसरलाई कतिको सदुपयोग गर्नेछ त्यो पनि हामी हेर्न बाँकी नै रहेका छौँ। सत्यवतीको तर्फबाट सुमन मगरको यो प्रहार, टिम कप्तान अजय दराई, अझै पनि बलमा राशि। राइट ह्यान्ड साइडबाट यो बिल्डअप सोचे अनुरूपको बनिरहन सकेन। सम्पूर्णलाई स्पोर्ट्स तनहुँको तर्फबाट फुटबल रेफ्री सङ्घ तनहुँद्वारा आयोजित 11 साइड फुटबल रेफ्री सङ्घ तनहुँद्वारा आयोजित व्यास नगर अन्तर्विद्यालय स्तरीय 11 साइड फुटबल प्रतियोगिताको यो पहिलो क्वार्टर फाइनल खेल, सरी दोस्रो सेमी फाइनल खेलमा पुनः एकपटक स्वागत गर्न चाहन्छु। गोलकिकका लागि हामी खेलको पहिलो हाफमा रहेका छौँ। सत्यवती माविको तर्फबाट गोलरक्षक जर्सी नम्बर 0 का पवन गर्ती निकै सुन्दर सुन्दर बचाउ गरिरहेका छन्। खेलको सुरुवातीबाट नै त्यो आक्रामक भूमिकामा रहेको त्यो अग्रपन्थीमा निकै उत्कृष्ट प्रभावकारी रहन सफल बाराहि मा.वि फरक चौर सुरुवाती समयबाट नै त्यो एटेम्प्टहरू ट्राई गरिरहेका छन् भने बारम्बार विफल बनाइदिइरहेका छन् त्यहाँ पवन। अझ पनि बलमा यो अवसर सत्यवती माविको लागि यो सुनौलो अवसर रहन सक्दछ। जर्सी नम्बर 11 का केटीलाई रहन पुग्यो देव पर्जा, यो सँगै अफसाइडको सङ्केत, त्यो काउन्टर अट्याक रहन सक्दथ्यो, अफसाइड रहन पुगेन। यस खेलको विजेता टोली भोलि रहने फाइनल खेलमा इतिहास रच्नका लागि निर्मल माविसँग प्रतिस्पर्धा गर्नेछ। गोलरक्षक अफसाइडको अफसाइड रहन पुगेको थियो र यो फ्री किक प्रहार गरेका छन्। साथै स्पोर्ट्स तनहुँको अफिसियल फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्नुहुन पनि हामी विनम्र अनुरोध गर्दछौँ। देवान सुनार यो बल रिलिज गरिदिएका छन् सेन्टर लाइनमा। यसपटक भने त्यहाँ गोलरक्षक बलसँग कनेक्ट रहेका छन्। बाह्रको तर्फबाट मिलन बिके गोलरक्षक देवान सुनारलाई बिट भएको छ। रासिक अझ पनि बलमा बाराहि मा.वि मुभ बनाउने प्रयासमा अझ पनि राकेश। आज राकेश निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। त्यहाँ लास्ट डिफेन्सका भूमिकामा रहेका राकेश। सुमन मगरको यो एसिस्ट, यसपटक भने त्यहाँ गोलरक्षक मिलन बिके पुनः यो दोस्रो बचाउ गर्दै किपरलाई कुनै पनि टच गर्न पाइने छैन नियमअनुसार। हामी प्रतियोगिताको यो छैटौँ दिनको दोस्रो सेमी फाइनल खेल आजको अन्तिम खेलमा रहेका छौँ। हामी देख्न सक्छौँ फुटबल रेफ्री सङ्घ तनहुँका अध्यक्ष इन्द्र गुरुङज्यूलाई स्क्रिनमा सँगै पुनः एकपटक थ्रोइङको लागि पुनः सत्यवतीको तर्फबाट देवान सुनार अझ पनि बलमा देवान रिलिज गरिदिएका छन् अजय गुरुङको लागि यो अवसर रहन सक्दछ। अजय बल आफ्नो नियन्त्रणमा राख्न सकेनन्। अजय यो कर्नर किकका लागि अजय गुरुङ रहेका थिए त्यहाँ बलमा, लेफ्ट ह्यान्ड साइडको कर्नर। यो फ्री किकका लागि सुमन मगर आफै प्रहार गर्नेछ। सत्यवतीको तर्फबाट यो पहिलो खेलको पहिलो हाफको दोस्रो फ्री किक रहनेछ र सुमन सेन्टर लाइनबाट यसअघि आफूले प्रहार गरेका थिए र यो दोस्रो फ्री किक समेत आफै प्रहार गर्नेछन्। सुमनको यो प्रहार निकै सुन्दर डेलिभरी रहेको थियो, अझै रहेका थिए त्यहाँ बलमा कनेक्ट पनि रहन सकेनन् अन्तिम समयमा। पुनः बाराहि मा.वि अझ पनि बलमा फ्री किकका लागि बाराही माविले प्राप्त गरेको छ। लगातार टिमको कप्तान मिलन बिके, मिलन बिकेको एसिस्ट सुमित।
हामी खेलको यो पहिलो हाफमा रहेका छौँ र हालसम्मको अङ्क दुवै टिमको 0-0 रहेको छ। प्रतियोगिताको यो दोस्रो सेमिफाइनल खेल पुनः एकपटक पवन गर्ती एकपछि अर्को निकै उत्कृष्ट बचाउ गरिरहेका छन् त्यहाँ सत्यवतीका गोलरक्षक। केही समस्यामा त्यहाँ निकै महत्त्वपूर्ण खेलाडी रहेका छन् अझै सत्यवतीको लागि। हामी खेलको यो पहिलो हाफको अन्तिम समयमा रहेका छौँ र 1 मिनट अतिरिक्त समय थप गरिएको छ।
अतिरिक्त समय 1 मिनट थप गरिएको छ।
हालसम्म कुनै पनि टिमबाट गोल हुन सकिरहेको छैन। प्रतियोगिताको
आजको यो दोस्रो सेमिफाइनल खेल हालसम्मको
पहिलो हाफको अन्तिम अन्तिम समयमा यस खेलको विजेता टोलीले भोलि रहने फाइनल खेल निर्मल मावि विरुद्ध प्रतिस्पर्धा गर्नेछ फाइनल उपाधिको लागि, त्यो इतिहास रच्नको लागि। देख्न सक्छौँ अझ केही समस्यामा रहेका छन् निकै महत्त्वपूर्ण खेलाडी सत्यवतीको तर्फबाट।
संख्या सत्यवती 0, बाराहि मा.वि 0।
देख्न सक्छौँ सत्यवती माविका प्रह इन्द्र पौडेलज्यूलाई पनि हामी स्क्रिनमा। यो सँगै फ्री किक प्रहार राइट ह्यान्ड साइडबाट यो बिल्डअप अझ पनि बलमा बाराहि मा.वि कर्नर किक प्राप्त गरेको छ जर्सी नम्बर 9 का समर्पण गुरुङ रहनेछन् बलमा। बाराहि माविको तर्फबाट यो समर्पणको प्रहार रहनेछ। यो अवसर अझ पनि बलमा बाराहि मा.वि। यो सँगै पुनः एकपटक बल जित्दै बाराही। यो सँगै खेलको पहिलो हाफ समाप्त रहेको छ र हालसम्मको अङ्क दुवै टिमको 0-0मा पहिलो हाफ रोकिएको छ। हामी दोस्रो हाफ लिएर केही समयमा आउने नै छौँ।
दोस्रो सेमिफाइनल खेलको पहिलो हाफ
त्यतिन्जेलका लागि हामीसँग रहनुहोला, हेर्दै गर्नुहोला स्पोर्ट्स तनहुँ। हालसम्मको अङ्क बाराही 0 सत्यवती 0।
भएको छ। दुवै टिमको 0-0। खेलाडी हाम्रो शान, खेलाडी उत्पादन हाम्रो अभियान भन्ने मूल नाराका साथ जिल्ला फुटबल रेफ्री सङ्घ तनहुँद्वारा आयोजित व्यास नगर स्तरीय 11 साइड अन्तर्विद्यालय फुटबल प्रतियोगिता 2082 को प्रथम पुरस्कार प्रायोजन गर्नुभएको छ किरण श्रेष्ठ व्यास 1, राजेश रिमाल व्यास 13, हाल अमेरिका। त्यसै गरी दोस्रो प्राइजको प्रायोजन गर्नुभएको छ रामज्योति बोर्डिङ स्कुल ब्यास 4। विशेष धन्यवाद विपिन गौली प्रिन्सिपल सरलाई। र यसै गरी हैरान्स क्लब 5000, रबिन थापा 5000, अर्जुन थापा 2000, ओम प्रकाश श्रेष्ठ 2500, कमल पण्डित 5000, शान्ति वर्ष अङ्ग्रेजी विद्यालय 2500, कल्पित ठकुरी ब्यास 1 5000, अशोक थापा ब्यास 13 बेलबास 2000, हरिओम सुन चाँदी पसल ब्यास 2 2005, अनिल आले 2500, सन्दीप गुरुङ ब्यास 2 हाल युके 4010, दिदीबहिनी खाजाघर ब्यास 3 4000, राम श्रेष्ठ ब्यास 3 2000, जीआर इलेक्ट्रोनिक 20 कार्टुन पानी, लामा जुस पसल 7 कार्टुन पानी, मामा खाजाघर 5 कार्टुन पानी, ह्यान्डसम पार्लर 5 कार्टुन पानी, बेबील्यान्ड हजुरको बच्चा पसल 505, गोसली स्पोर्ट्स हाउस प्रथम द्वितीय ट्रफी मेडल र referee official T-shirt, Kankai global academy विधागत पुरस्कार, बाराही आवासीय माध्यमिक विद्यालय बेस्ट प्लेयरको अवार्ड, तीर्थराज रामाभाट ब्यास 5 3100, विवेक खुलाल गुरुङ भानु 13 सम्जुर हाल दुबई 4000, एनजी अले एसएन एजुकेसन 1000, प्रवीण कर्मचार्य ब्यास 1 भातगाउँ 2500, कमल केसी ब्यास 12 छिर्कन हाल मलेसिया 5200, अनु महत म्याग्दे गाउँपालिका वडा नम्बर 6 महिला सदस्य 2000, मगर मोटरसाइकल वर्कसप डम्बर मगर 505 ब्यास 2 माले मगर, बतास सप्लायर सुदेश बतास ब्यास 2 बुल्दी पुल 1005, रामबहादुर घरती ब्यास 10 505, जीवन गुरुङ ब्यास 4 हाल दुबई 2000, यादव मोटर वर्कसप ब्यास 2 माले बगर 505। यहाँहरू सम्पूर्ण सहयोगदाताहरूलाई हृदयदेखि नै धन्यवाद गर्न चाहन्छ फुटबल रेफ्री सङ्घ तनहुँ। अबको दोस्रो हाफ सुरु हुन गइरहेको छ। हालसम्मको गोल सङ्ख्या सत्यवती माध्यमिक विद्यालय ब्यास 2 0, श्री बाराही माध्यमिक विद्यालय फरकचोर 0।
हामी दोस्रो हाफको सुरुवाती समयमा रहेका छौँ। हालसम्मको अङ्क दुवै टिमको 0-0 रहेको छ। युवा खेलाडी उत्पादन गर्ने उद्देश्यका साथ फुटबल रेफ्री सङ्घ तनहुँद्वारा आयोजित व्यासनगर अन्तरपालिका स्तर सरी अन्तर्विद्यालय स्तरीय 11 साइड फुटबल प्रतियोगिताको यो दोस्रो सेमिफाइनल खेलको दोस्रो हाफमा रहेका छौँ। यसअघि भएको पहिलो सेमिफाइनल खेलमा 3-0 को अन्तरले भानुभक्तलाई हराउँदै निर्मल मा.वि फाइनलको यात्रा तय गरिसकेको छ भने यस खेलको विजेता टोलीले भोलि रहने फाइनल खेलमा निर्मल मा.वि विरुद्ध प्रतिस्पर्धा गर्नेछ। अझै पहिलो हाफमा केही समस्यामा देखिएका थिए त्यहाँ जर्सी नम्बर 10 का सत्यवतीको तर्फबाट निकै महत्त्वपूर्ण खेलाडी समेत रहेका छन् र नवमित्रता बेलबासबाट खेल्ने गर्दछन् जुनियर टिमबाट भने अहिले विद्यालयबाट भने सत्यवती माविबाट।
आदरणीय दर्शक महानुभावहरू, सम्बन्धित विद्यालयका शिक्षक साथीहरू कृपया लाइनभन्दा अलि पछाडि बसिदिनु होला र आफ्नो टिमलाई, आफ्नो स्कुललाई समर्थन गर्नुहोला।
सुमनको यो पहिलो फ्रिकिक रहनेछ दोस्रो हाफको। निकै सुन्दर कम्बिनेसन अझै यो सँगै पहिलो हाफको सुरुवाती समयमा गोल गर्दै अजय गुरुङ, हामीले भनिरहेका थियौँ निकै महत्त्वपूर्ण खेलाडी रहेका छन्। पहिलो हाफमा चोट बेहोरेका अजय दोस्रो हाफमा लयमा फर्किएका छन्। त्यहाँ सत्यवति मा.वि निकै उत्कृष्ट फिनिसिङ, निकै उत्कृष्ट त्यो फ्री किक रहेको थियो सुमन मगरको तर्फबाट।
भर्खरै मात्र सत्यवती माध्यमिक विद्यालयद्वारा गोल गर्न सफल हुनुभएको छ। गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 10 का अजय गुरुङ।
अझै हामीले केही समय अगाडि मात्र अजयको कुरा गरिरहेका थियौँ। व्यावसायिक रूपमा आफ्नो स्थानीय ठाउँबाट नवमित्रता बेलबासबाट खेल्ने गर्दछन् भने यो विद्यालयको तर्फबाट भने सत्यवतीलाई प्रतिनिधित्व गरिरहेका छन्। सुमन को त्यो निकै उत्कृष्ट फ्री किकमा बाराहि मा.वि फरक छ अझ पनि बलमा। पुनः हामी खेलको दोस्रो हाफमा रहेका छौँ। एक गोलको अग्रतामा रहेको छ निलो जर्सीमा रहेको सत्यवति मा.वि। थ्रोइङको लागि फरक चौरको तर्फबाट बाराहि मा.वि फरक चौर राशिक। आज राकेश निकै उत्कृष्ट प्रदर्शन हामीले देख्न पाइरहेका छौँ। अझ पनि बलमा राकेश, यो अवसर बाराहि मा.वि फरक चौरको लागि निकै उत्कृष्ट अवसर रहेको थियो त्यहाँ। पुनः सत्यवती यो दोस्रो हाफमा के लयमा फर्किएको छ, केही नयाँ रणनीतिको साथमा खेल मैदान प्रवेश गरेको छ। जुन हामीले बाराहि माविको बाट अपेक्षा गरिरहेका छौँ त्यो खेल पनि प्रदर्शन गर्न सकिरहेका छैनन् आज यस सेमी फाइनल खेलमा। जुन हामीले क्वार्टर फाइनल खेलमा शिव मा.वि विरुद्धको खेलमा देखेका थियौँ त्यो शिव माविको तर्फबाट त्यो प्रदर्शन आज सत्यवती विरुद्धको खेलमा देख्न पाइरहेका छैनौँ। सुमन मगर, यो अवसर पुनः यो दोस्रो गोलको खोजीमा सत्यवति मा.वि, यो उत्कृष्ट बचाउ यसपटक भने गोलरक्षक मिलन विके निकै उत्कृष्ट बचाउ रहेको थियो त्यहाँ बाह्रको लागि। निकै पावरफुल ट्याकल रहेको थियो त्यहाँ बाराहि माविको तर्फबाट।
यो पेनाल्टी प्राप्त गरेका छन्। त्यहाँ निकै पावरफुल ट्याकल रहेको थियो बाह्रको तर्फबाट। अजय गुरुङ आफै लिनेछन्। अजय यसै खेलको यसैको गोल समेत अजय आफै गरेका थिए र यो दोस्रो गोलका लागि अजय त्यो पेनाल्टी प्रहार, कुनै कठिनाइ रहेन त्यहाँ। अजय गुरुङ सहजै जाली चुम्न सफल। हामी खेलको दोस्रो हाफमा रहेका छौँ। दोस्रो हाफमा त्यो खेलको सुरुवाती समयमा नै अजय गुरुङ आफैले पहिलो गोल गरेका थिए र यो पेनाल्टी प्राप्त पश्चात पेनाल्टीलाई सदुपयोग गर्दै दोस्रो गोल गर्न सफल। यस खेलमा सत्यवतीले जितेको खण्डमा फाइनल खेल सत्यवती विरुद्ध निर्मल बीचको रहनेछ।
फेरि पनि सत्यवती माध्यमिक विद्यालयद्वारा गोल गर्न सफल, पेनाल्टीद्वारा गोल गर्न सफल हुनुहुन्छ जर्सी नम्बर 10 का खेलाडी अजय गुरुङ।
अजय गुरुङ गोलकर्ता समेत रहेका अजय हामी स्क्रिनमा देख्न सक्छौँ। पुनः थ्रोइनका लागि जर्सी नम्बर 6 का अजय चेकआउट थ्रोइनका लागि अझ पनि बलमा। थ्रोइनका लागि बाराहि मा.वि अझ पनि बलमा। सुमित खत्री यो अवसर बाराहि मा.वि केडीलाई रहन पुग्यो। थ्रोइनमा फल रहन पुग्यो त्यहाँ बाराही माविको तर्फबाट भने थ्रोइनका लागि सत्यवती माविको तर्फबाट जर्सी नम्बर 13 का डिमान्ड राणा। खेलाडी परिवर्तन रहेको छ सत्यवतीको तर्फबाट।
खेलाडी परिवर्तनको सङ्केत,
यो पहिलो खेलाडी परिवर्तन जर्सी नम्बर 11 का
जर्सी नम्बर 11 का खेलाडी मैदान बाहिर हुनुहुन्छ भने जर्सी नम्बर 12 का खेलाडी मैदान प्रवेश गर्दै हुनुहुन्छ।
दिवान राणाको स्थानमा राम थापा खेल मैदान प्रवेश गरेका छन्। अझ पनि बलमा सत्यवती मा.वि बिल्डअप ब्याकपास। सत्यवतीले जितेको खण्डमा फाइनल खेल निर्मल विरुद्ध सत्यवती रहनेछ। यो तेस्रो गोलको खोजीमा यसपटक पनि त्यहाँ गोलरक्षक राशिक पुनः बाराहि मा.वि राशिक बाधक बन्द त्यहाँ। अझै थ्रोइनका लागि यससँगै फल रहन पुग्यो।
लेफ्ट ह्यान्ड साइडबाट थ्रोइन प्राप्त गरेको थियो। पुनः एकपटक देवान सुनार, देवान सुनार यसपटक पनि त्यहाँ गोल टिम कप्तान अजय दरै निकै याबी रहन पुगे। सुमित खत्री बलमा रहेका थिए। हामी खेलको दोस्रो हाफमा रहेका छौँ र हालसम्मको अङ्क 2-0 रहेको छ। निकै सुन्दर क्रस रहेको थियो त्यहाँ। यो सँगै देवान सुनार त्यो खुट्टा थाप्न पुगे। यो सँगै
खेलाडी परिवर्तनको सङ्केत, जर्सी नम्बर 8 का खेलाडी मैदान बाहिर हुनुहुन्छ भने जर्सी नम्बर 0 का खेलाडी मैदान प्रवेश गर्दै हुनुहुन्छ।
बाराहि माविको तर्फबाट खेलाडी परिवर्तन रहेको छ। राकेशको स्थानमा जर्सी नम्बर 0 का खेलाडी खेल मैदान प्रवेश गरेका छन्। यो अवसर गोलरक्षक भरपुर समयको बचत गर्दै थियो गोलरक्षक पवन गर्ती। पुनः एकपटक बल जित्दै बाराहीको तर्फबाट सन्जोग विके, सुमित खत्री रहेका थिए। त्यहाँ बललाई रिकभर गर्न चाहिरहेका थिए, यद्यपि बलसँग कनेक्ट भने रहन सकेनन्। यस खेलको विजेता टोलीले भोलि फाइनलको लागि निर्मल माविसँग प्रतिस्पर्धा गर्नेछ। ट्रेनका लागि हामी खेलको काउन्टर मुभ बनाउने प्रयासमा निकै पावरफुल, यो सँगै अझ पनि बलमा यसपटक भने त्यहाँ गोलरक्षक बलसँग कनेक्ट रहेका थिए। राइट ह्यान्ड साइडबाट निकै पेसमा उत्कृष्ट रनिङ रहेको थियो त्यहाँ। जर्सी नम्बर 7 का अझ पनि बलमा ब्याक पास सत्यवतीको तर्फबाट यो क्रस अझै रहेका थिए त्यहाँ अझ पनि बलमा। पुनः सत्यवतीको लागि राइट ह्यान्ड साइडबाट के बिल्डअप गरिरहेका छन्। 2-0 को अन्तर रहेको छ। हालसम्म पहेँलो जर्सीमा रहेको बाराहि मा.वि 0 रहेको छ भने निलो जर्सीमा रहेको सत्यवति मा.वि 2 रहेको छ। फ्री किक प्राप्त गर्नेछन्।
फ्री किक प्राप्त गर्नेछ बाराही माविको तर्फबाट। बाराहीको तर्फबाट यो खेलमा फर्कनको लागि निकै उत्कृष्ट प्रहार। बाराहि मा.वि फरकचौर सेमिफाइनलमा 2 गोलले पछि परेको छ। यो रिकभर गर्न चाहिरहेका छन् त्यहाँ। यद्यपि त्यो हामीले जुन क्वार्टर फाइनल खेलमा देखेका थियौँ बाराही माविको त्यो खेल कौशल आज हामी देख्न सकिरहेका छैनौँ। के अनकम्फर्टेबल देखिन्छन् त्यहाँ खेलाडीहरू। पुनः बल जित्दै बाराहि मा.वि निकै सुन्दर कटब्याक रहन सक्दथ्यो। हामी दोस्रो हाफको 17औं मिनटमा रहेका छौँ। हालसम्मको अङ्क 2-0 रहेको छ। पहेँलो जर्सीमा रहेको बाराहि मा.वि 0 रहेको छ भने निलो जर्सीमा रहेको सत्यवति मा.वि 2 रहेको छ। अन्तिम समयसम्म अङ्क यही भएको खण्डमा सत्यवती विरुद्ध निर्मल फाइनलको लागि भोलि भिड्नेछन्। त्यो फाइनल उपाधिको लागि, फाइनल इतिहास रच्नको लागि। अझ पनि बलमा सुमन मगर यो बल जित्दै सन्जोग विकेको यो क्रस, गोलरक्षक पवन गर्ती, कुनै कठिनाइ रहेन त्यहाँ पवनको लागि। सुरुवाती समयबाट निकै उत्कृष्ट उत्कृष्ट बचाउ गरिरहेका छन् त्यहाँ पवन। फल रहन पुग्यो सत्यवतीको तर्फबाट। हामी खेलको 19औं मिनटमा रहेका छौँ। हालसम्मको अङ्क 2-0 रहेको छ। खेलमा फर्कनको लागि बाराही माविको तर्फबाट अत्यन्तै 2 गोलको आवश्यकता रहेको छ। नकआउट रहेकाले जित्नै पर्ने बाध्यता समेत रहेको छ त्यहाँ बाराही माविको लागि। भने सत्यवती इतिहास रच्नको लागि, त्यो इतिहासमा नाम लेखाउनको लागि अन्तिम समयसम्म अङ्क यही रहेको खण्डमा फाइनल खेल सत्यवती विरुद्ध निर्मल प्रतिस्पर्धा गर्नेछ फाइनल उपाधिको लागि। अझ पनि बलमा सुमन मगर रहनेछन्। लेफ्ट ह्यान्ड साइडबाट यो प्राप्त गरेको सुमन, अझ पनि बलमा यो सँगै निकै सुन्दर सेलिब्रेसन। यो सँगै 3-0 रहेको छ। हामी खेलको दोस्रो हाफको अन्तिम अन्तिम समयमा रहेका छौँ। हालसम्मको अङ्क 3-0 रहेको छ। पुनः यसै अफसाइडको सङ्केत। हामी खेलको दोस्रो हाफको अन्तिम अन्तिम समयमा रहेका छौँ। अङ्क यति नै सीमित रहेको खण्डमा भोलि फाइनल खेल सत्यवती विरुद्ध निर्मल बीच रहनेछ।
राशिक सुमित अझ पनि बलमा यो अवसर रहन सक्दछ। बाराहि मा.वि अझ पनि बलमा बाह्र सुमित यो प्रहार पवन घरती यो अवसर रहन सक्दछ भानुको लागि खेलमा त्यो अङ्क दूरी घटाउनको लागि। युवा खेलाडी उत्पादन गर्ने मूल उद्देश्यको साथ आयोजना गरिएको व्यासनगर अन्तर्विद्यालय स्तरीय 11 साइड फुटबल प्रतियोगिताको यो दोस्रो हाफको अन्तिम समयमा रहेका छौँ। हालसम्मको अङ्क 3-0 रहेको छ। यो दूरी घटाउने प्रयासमा बाराहि मा.वि
खेलाडी परिवर्तनको सङ्केत सत्यवती माध्यमिक विद्यालयद्वारा। जर्सी नम्बर 5 का खेलाडी मैदान बाहिर दिनुहुन्छन्, जर्सी नम्बर 3 का खेलाडी मैदान प्रवेश गर्दै हुनुहुन्छ। यसै गरी जर्सी नम्बर 17 का खेलाडी मैदान बाहिरिँदै हुनुहुन्छ भने जर्सी नम्बर 16 का खेलाडी मैदान प्रवेश गर्दै हुनुहुन्छ।
बाह्रको तर्फबाट सुमन यो चौथो गोलको खोजीमा रहेको छ सत्यवति मा.वि। अझ पनि बलमा यो सँग निकै उत्कृष्ट गोल, यो सँगै चौथो गोल सुमन मगरका लागि। कुनै गल्ती गरेन नि, आफूले पाएको अवसरलाई भरपुर सदुपयोग गर्दै यो सँगै खेलाडी परिवर्तन रहेको छ।
सुमन मगरद्वारा फेरि पनि सत्यवती माध्यमिक विद्यालयलाई
सुमन मिडफिल्डबाट निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका सुमन को त्यो निकै उत्कृष्ट फिनिसिङ।
गोल सङ्ख्या बढाउन सफल।
4-0 रहेको छ।
हालसम्मको गोल सङ्ख्या सत्यवती 4, बाराहि माध्यमिक विद्यालय 0। अतिरिक्त समय 1 मिनट थप गरिएको छ।
यो सँगै अतिरिक्त समय 1 मिनट थप गरिएको छ। हामी खेलको अन्तिम अन्तिम समयमा रहेका छौँ। अङ्क अन्तिम समय यतिकै रहेको खण्डमा निर्मल विरुद्ध सत्यवती रहनेछ फाइनल खेल। हामी यो दोस्रो सेमी फाइनल खेलमा रहेका छौँ। हालसम्मको अङ्क 4-0 रहेको छ। थ्रोइनमा फल रहन पुगे त्यहाँ। अझ पनि बलमा यो फाइनल विसेलसँग सत्यवति मा.वि फाइनलको यात्रा तय गरेको छ। बधाई छ सत्यवति मा.वि व्यास 2 दमौलीलाई। 4-0 को अन्तरले बाराहि मा.वि फरकचौरलाई हराउँदै सत्यवती फाइनलको यात्रा तय गरेको छ। साथै भोलि दिनको 3 बजे रहनेछ निर्मल विरुद्ध, भोलि रहनेछ ठिक 3 बजे सत्यवती विरुद्ध निर्मल माविको फाइनल खेल। 3-0 को अन्तरले बाराहि मा.वि फरकचौरलाई हराउँदै सरी 4-0 को अन्तरले बाराही माविलाई हराउँदै सत्यवती मा.वि फाइनलको यात्रा तय गरेको छ। बधाई छ सत्यवती माविलाई, सम्पूर्ण सत्यवतीका समर्थनलाई बधाई छ। हामी भोलि फाइनल खेल लिएर आउने नै छौँ, त्यतिन्जेलका लागि हामीसँगै रहनुहोला, हेर्दै गर्नुहोला स्पोर्ट्स तनहुँ।
भर्खरै सम्पन्न खेलमा सत्यवती माध्यमिक विद्यालय 4-0 खेल विजय गर्दै फाइनल खेल पुग्न सफल हुनुभएको छ। सम्पूर्ण सत्यवती माध्यमिक विद्यालयका खेलाडी भाइहरू, शिक्षक साथीहरू लगायत सत्यवती परिवारलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। यसै गरी विशेष धन्यवाद बाराही माध्यमिक विद्यालयका विद्यार्थी खेलाडी भाइहरू, अझ विशेष गरेर शिक्षक साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो यस प्रतियोगितालाई स्वीकार गरी यस प्रतियोगितामा सहभागी भइदिनु भएकोमा। र यसै गरी आजको म्यान अफ the match हुन सफल हुनुभएको छ सत्यवती माध्यमिक विद्यालयका को होला? सत्यवती माध्यमिक विद्यालयका जर्सी नम्बर 10 का अजय गुरुङ। यसै गरी म्यान अफ the म्याचको अवार्ड प्रदान गरिदिनु हुन यसै प्रतियोगिताको दोस्रो प्राइजको प्रायोजन गर्नुभएका आदरणीय प्यारो भाइ रामज्योति बोर्डिङ स्कुलका प्रिन्सिपल विपिन गौली सरलाई अनुरोध गर्दछु।
सर भ्याइसक्यो अब अघि मैले। हजुर अब भोलि आउनुहुन्छ कि हजुर त्यतिखेर है सर? भोलि म हजुरलाई खबर गर्छु, हजुर अतिथि हो नि भोलि।
उनीहरूले भने त्यही हो न त पाउन त मेन्टेनेन्सले पाउनु पर्ने हो। मेन्टेनेन्स।